श्री गणेशाय नमः, श्री वेदपुरुषाय नमः। प्रिय दर्शकवृन्द, हजुरहरू सम्पूर्णमा म ज्योतिष पण्डित आचार्य रमेश कुमार भेटवाल उपस्थित भइसकेको छु। प्रिय दर्शकवृन्द, आज भने हामी जन्मबार अनुसार तपाईको कस्तो रहनेछ भाग्य, कुन कुन बार जन्मिएका व्यक्तिहरूको चरित्र कस्तो हुन्छ, भाग्य कस्तो हुनेछ, जीवनमा प्रगति हुनेछ कि छैन र स्वभाव कुन कुन बारमा जन्मिएका व्यक्तिहरू प्रभावशाली हुनेछन्, भाग्यशाली हुनेछन्, जीवनमा बहुत प्रगति गरेर धनवान बन्दछन्, जीवनलाई मेहनत र कर्मद्वारा आफ्नो जीवन यति कर्मठ प्रेमी हुन्छन्, न्याय प्रेमी हुन्छन्। कस्ता बारमा जन्मिएका व्यक्तिहरू न्याय प्रेमी हुन्छन्, धर्म प्रेमी हुन्छन्, धार्मिक हुन्छन्, सामाजिक हुन्छन् र कस्तो बारमा जन्मिएका व्यक्तिहरू कठोर हृदयका हुन सक्छन्। आज म तपाईहरूलाई बार अनुसार भविष्य फल लिएर उपस्थित भइसकेको छु। प्रिय दर्शकवृन्द, हजुरहरू नयाँ नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानलमा भ्रमण गरिरहनु भएको छ भने कृपया सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला, किनभने म आज 7वटा बारको आइतबारदेखि शनिबारको बीचमा जन्मिएका व्यक्तिहरूको भविष्य फल लिएर उपस्थित भएको छु। सर्वप्रथम त लागौँ अब विषयवस्तुतिर। पहिलो बार रहेको छ आइतबार। आइतबार भन्ने बित्तिकै हामी के बुझ्दछौँ भने रविबार, सूर्यको बार। रवि भन्ने बित्तिकै सूर्य, सूर्य भन्ने बित्तिकै पराक्रम, तेजस्वी। आइतबार जन्मिएका व्यक्तिहरू कस्ता हुन्छन् त? आइतबार जन्मिएका व्यक्तिहरू पराक्रमी हुन्छन्, हठी हुन्छन्, गुणवान हुन्छन् र स्वभावले एकदमै मिजासिलो किसिमका स्वभाव पनि आइतबार जन्मिएका व्यक्तिहरूको हुन्छ। जडङ्ग रिसाउने किसिमको स्वभाव जरुर हुन सक्छ आइतबार जन्मिएका व्यक्तिहरू। भगवानको बारेमा गुणानुवाद गर्ने, सामाजिक सेवाहरू गर्ने, राजनीति गर्ने, आफ्ना विचारहरूमा प्रखरता, एकदम दृढ निश्चय, दृढ विश्वास भएको स्वभाव हुन गर्दछ। आइतबार जन्मिएका जति पनि व्यक्तिहरू छन्, जीवन एकदम ठोस तरिकाले र मेहनत र कर्मशील भएर अगाडि बढ्ने सक्ने क्षमता हुन्छ आइतबार जन्मिएका व्यक्तिहरू। अलिकति समस्या चेष्ट सम्बन्धी, अलिकति घाँटी सम्बन्धी चिसो अलिकति छिटो लाग्न सक्छ, किनभने रविबार भन्ने बित्तिकै के बुझ्नु पर्यो भने अग्नि तत्त्व अलिकति तेज हुन्छ। भगवान विष्णुको स्वरूप, भगवान रामको स्वरूप, परमात्माको गुणानुवाद गर्ने राप तापले युक्त भएका व्यक्तिहरू हामी बुझ्न सक्छौँ। आइतबार जन्मिएका व्यक्तिहरू अरूलाई छिटो चिन्न सक्ने क्षमता भएको पनि हामी बुझ्न सक्छौँ। अरूलाई चिन्न सक्ने, पढ्न सक्ने, विशेष गरी दया दान धार्मिक किसिमका, सामाजिक किसिमका, आर्थिक स्थिति मजबुत भएका, देश विदेश परदेशमा गएर सबैलाई रिझाएर कर्म गर्ने क्षमता भएको हामीले बुझ्न सक्छौँ आइतबार जन्मिएका व्यक्तिहरूको। आइतबार जति पनि जन्मिनुभएका व्यक्तिहरू छन् भाग्यशाली हुने गर्छन्, धनवान हुने गर्छन्, कर्मप्रेमी हुने गर्छन्। विशेष गरी आइतबार जन्मिएका सरकारी जागिर, उच्च पदाधिकारी, उच्च पदस्थमा रहने, हमेसा आफ्नो विद्वतालाई प्रयोग गरेर, आफ्नो बुद्धिलाई प्रयोग गरेर एक किसिमको परिवर्तन गर्न सक्ने क्षमता भएका व्यक्तिहरू हुन्छन् आइतबार जन्मिएका व्यक्तिहरू। जति पनि आइतबार जन्मिनु भएको छ तपाईहरूका लागि दाँत सम्बन्धीको समस्या हुन सक्छ, पेट सम्बन्धीको समस्या हुन सक्छ, आँखा सम्बन्धी समस्या हुन्छ। विशेष गरी चक्षु नेत्रको आँखा सम्बन्धीको समस्या विशेष गरी देखिएको छ आइतबार जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ। थोरै थोरै टाउको दुख्ने समस्या पनि आइतबार जन्मिएका व्यक्तिहरूको प्रबल देखिन्छ। जन्मिएको 13 वर्षमा अलिकति कष्ट देखिन्छ, सङ्कटहरू देखिन्छन्। त्यस्तै 23 वर्षमा पनि अलिकति कष्ट हुने गर्छ आइतबार जन्मिएका व्यक्तिहरू। र 23 महिना 13 वर्ष 23 वर्ष यी कष्टकारक समय रहनेछन् आइतबार जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ। र उहाँहरूको आयुकै कुरा गर्ने भने कमसे कम पनि पूर्ण आयु भोग्नेवाला पनि हुन सक्छन् आइतबार जन्मिएका व्यक्तिहरू। 60, 65, 70, 75, 80 वर्षसम्मको आयु हुन सक्छ आइतबार जन्मिएका व्यक्तिहरूको। मुस्किल भन्दा मुस्किल, कठिन भन्दा कठिन हरेक समयलाई सदुपयोग गरेर हिँड्न सक्ने क्षमता भएका हुन्छन् आइतबार जन्मिएका। गौँ गोरो परेका, वर्णहरू एकदम स्पष्ट भएका, जे मनमा छ त्यही बाहिर पनि व्यवहारमा लागू गर्ने त्यस्ता किसिमको स्वभाव हुन सक्छ आइतबार जन्मिएका व्यक्तिहरूको। विशेष गरी धार्मिक धर्म कर्ममा बढचढ, सामाजिक क्षेत्रमा, न्यायको क्षेत्रमा, कानुन प्रशासन, पुलिस आदि इत्यादि क्षेत्रहरूमा विशेष रुचिवाला हुन्छन्, न्याय क्षेत्रमा विशेष रुचिवाला हुन्छन् आइतबार जन्मिएका व्यक्तिहरू। र आइतबार जन्मिएका व्यक्तिहरू कर्मशीलता, एकदम कर्मप्रेमी हुन्छन्, जसका कारणले गर्दा उहाँहरूको उज्जवल उज्जवल भविष्य पनि बलवान हुने गर्छ। आइतबार जन्मिएका व्यक्तिहरू स्वभाव छिटो घुलमिल्न सक्ने, छिटो मिल्न सक्ने, अरूले भनेका कुरामा छिटो विश्वास नगर्ने, कमसेकम त्यसलाई गहिराईसँग गएर बुझ्न सक्ने क्षमता भएका हुन्छन् आइतबार जन्मिएका प्रिय दर्शकवृन्द। त्यस्तै अर्को बार रहेको छ सोमबार। सोमबार भन्ने बित्तिकै हामी के बुझ्दछौँ भने चन्द्रदेव भगवान शिवका स्वभाव, चन्द्रमाको जस्तो स्वभाव, शिवको जस्तो स्वभाव, भगवान शिव चन्द्रदेवको प्रभाव यस सोमबार जन्मिएका व्यक्तिहरूको जीवनमा हुने गर्दछ। छिट्टो अर्कालाई विश्वास गर्ने, मनका कुराहरू धेरै सेयर गर्ने, जे मनमा छ त्यही बाहिर त्यस्तो किसिमको स्वभाव हुने गर्छ। विशेष गरी सोमबार जन्मेका व्यक्तिहरूको चन्द्रमा कारक हुन्छ। चन्द्रमा भनेको मनको कारक हुन्छ। मनका एकदम सरल, एकदम मृदुभाषी किसिमका हुने गर्छन् सोमबार जन्मिएका व्यक्तिहरू। धार्मिक हुन्छन्, परोपकारी हुन्छन्, दान दया धर्म कर्महरूमा बढचढेर अगाडि बढेर धर्म गर्ने र मन भने उहाँहरूको छिटो छिटो परिवर्तन चाहिँ अवश्य हुन्छ, किनभने सोमबार जन्मिएका चन्द्रमा कारक तत्त्व भएको कारणले छिटो मन पग्लिने, छिटो मनमा लागेका कुराहरू सेयर गरिदिने त्यस्तो किसिमको स्वभाव हुन सक्छ सोमबार जन्मेका व्यक्तिहरूको। छिटो खुसी हुने, छिटो दुखी हुने, सामाजिक सेवाहरूमा बढचढ र देश विदेश परदेशमा गएर धन कमाउने, अरूलाई हमेसा सहयोग गर्न हमेसा अगाडि रहने, तत्पर रहने किसिमका स्वभाव हुने गर्छ सोमबार जन्मिएका व्यक्तिहरूको। सोमबार जन्मिएका व्यक्तिहरू चिन्तनशील हुन्छन्, बुद्धिमान हुन्छन्, क्लेभर हुन्छन्, विद्वान हुने गर्छन् सोमबार जन्मिएका व्यक्तिहरू। आफूले जे कर्म गर्दैछन् त्यो कर्मलाई पूर्णता दिन सक्ने क्षमतावान हुन्छन् सोमबार जन्मिएका।
सोमबार जन्मिएका व्यक्तिहरू अति गुणवान हुने गर्दछन्। जीवनमा अनेकौं प्रकारका दुःख कष्टलाई सहन सक्ने क्षमतावान हुन्छन्। आफ्नो बुद्धिलाई प्रयोग गरेर समाजलाई एक किसिमको परिवर्तन गर्ने क्षमतावान व्यक्तिहरू हुने गर्छन्। सोमबार जन्मिएका जति पनि जातक जातिकाहरू हुनुहुन्छ, एकदमै मनको सरल स्वभाव, मृदुभाषी, विद्वान, चतुर चलाक हुने गर्छन्। विशेष गरी शिवका भक्त हुने गर्छन्। भगवानको आराधना गर्ने, नित्यप्रति आध्यात्मलाई फलो गर्ने, परमात्मामा विश्वास गर्ने, अरूलाई कष्ट नहोस् आफूद्वारा छल कपट द्वेष वैमनस्यता यस्ता चिजहरू भने सोमबार जन्मिएका व्यक्तिहरूमा लगभग लगभग त्यस्तो प्रकारको गुण भने सोमबार जन्मिएका व्यक्तिहरूको हुँदैन। अर्काको ईर्ष्या गर्ने, रिस गर्ने किसिमको स्वभाव भने यी सोमबार जन्मिएका व्यक्तिहरूको लगभग त्यस्तो किसिमको स्वभाव हुँदैन। दिएर अरूलाई आफूसँग छ भने त्यो चिजलाई दिएर सेयर गरेर मात्र आफूले आफूलाई सन्तुष्टि प्राप्ति गर्ने किसिमको स्वभाव हुने गर्छ। सोमबार जन्मिएका जति पनि व्यक्तिहरू हुनुहुन्छ या जातक जातिकाहरू हुनुहुन्छ, देश प्रदेशमा नाम, मान, प्रतिष्ठा, इज्जत, सम्मान प्राप्ति गर्नका लागि हमेसा अगाडि रहने किसिमको स्वभाव हुने गर्छ सोमबार जन्मिएका व्यक्तिहरूको। विशेष गरी खोजी विज्ञान, वातावरण विज्ञान, लेखक, कला, साहित्यमा आदि निपुणता प्राप्ति गर्न सक्ने क्षमता भएका व्यक्तित्वहरू हुनुहुन्छ सोमबार जन्मिएका। अति बलशाली, बुद्धिमान, परोपकारी, न्यायिक क्षेत्रमा पनि अब्बल भएर आफ्नो ज्ञान बुद्धिले न्याय क्षेत्रमा भर्सकहरूलाई चाहिँ अन्याय नहोस् भन्ने किसिमको स्वभाव हुने गर्छ सोमबार जन्मिएका व्यक्तिहरूको। सोमबार जन्मिएका व्यक्तिहरू भने विशेष गरी एकान्त वातावरण, एकदम प्रकृतिसँग रमाउने किसिमका स्वभाव हुने गर्छ। नदी, नाला, खोला, तीर्थ आदिमा एकान्तमा बसेर परमात्माको गुणगान गाउने त्यस्तो किसिमको स्वभाव हुने गर्छ सोमबार जन्मिएका व्यक्तिहरूको। असाधारण बुद्धि, विवेक, एकदमै परमात्माको फुल, परमात्माप्रति निष्ठा प्रेम भएका व्यक्तिहरू हुने गर्छन् सोमबार जन्मिएका व्यक्तिहरू। प्रकृतिसँग रमाउने, प्रकृतिलाई बुझ्न सक्ने क्षमता भएका व्यक्तिहरू हुनेछन् सोमबार जन्मिएका व्यक्तिहरू। रमाइलो, हँसिलो, मिजासिलो, दुखी नहुने, छिट्टो मनमा लागेका कुरा भनिदिने, डाहा, ईर्ष्या इत्यादि कुनै पनि प्रकारको स्वभाव भने सोमबार जन्मिएका व्यक्तिहरूको हुँदैन। अर्काको खुसीमा रम्ने किसिमका स्वभाव भने सोमबार जन्मिएका व्यक्तिहरूको हुन्छ। लेखन, कला, साहित्य आदिमा निपुणता प्राप्ति गर्ने, अरूलाई ज्ञान दिने शिक्षकका क्षेत्रमा शिक्षक शिक्षिकाहरू विशेष गरी सोमबार जन्मिएका व्यक्तिहरूको रुचि हुनेछ। ब्याङ्किङ, इलेक्ट्रोनिक ब्याङ्किङ सेक्टरतिर चाहिँ एकदमै रुचिहरू हुन सक्छ। धनलाई सदुपयोग गरेर अलिक खर्चालु किसिमका व्यक्तिहरू पनि हुन सक्छन्। सोमबार जन्मिने व्यक्तिहरू क्षणमै खुसी हुन्छन्, क्षणमै दुखी हुन्छन्, यस्तो किसिमको स्वभाव पनि हुने गर्छ सोमबार जन्मिएका व्यक्तिहरूको। अनन्य किसिमको स्वभाव, प्रकृतिसँग एउटा रुझ्न सक्ने, जुझ्न सक्ने, प्रकृतिसँग रमाउने किसिमको स्वभाव पनि यी सोमबार जन्मिएका व्यक्तिहरूको हुन्छ। 8 महिना, 8 वर्ष, 11 वर्ष, 16 वर्षमा भने सोमबार जन्मिएका व्यक्तिहरूलाई विशेष गरी समस्या हुने गर्छ। विशेष गरी पित्त सम्बन्धी, चेस्ट सम्बन्धी, नशा सम्बन्धीको समस्या पनि यी विशेष गरी सोमबार जन्मिएका व्यक्तिहरूलाई हुने गर्छ। र 27 वर्षमा एक किसिमको एक सङ्कट पनि, ठुलो खड्गाष्ट पनि आउन सक्दछ सोमबार जन्मिएका व्यक्तिहरूलाई। र तपाईको 84 वर्ष, लगभग 80-84 वर्षसम्म पूर्ण आयु प्राप्ति गर्न सम्भावना देखिएको छ यी सोमबार जन्मिएका व्यक्तिहरूलाई। र सोमबार जन्मिएका व्यक्तिहरूको उज्जवल एकदमै भविष्यलाई देख्न सक्ने क्षमता भएको, धन सम्पत्ति रुपियाँ ऐश्वर्य सुख साधनले पूर्ण प्राप्ति भएको त्यस्तो किसिमको देख्न सकिन्छ सोमबार जन्मेका व्यक्तिहरूको। अब अर्को बारको कुरा गरौँ, मङ्गलबार। मङ्गल भन्ने बित्तिकै के बुझ्यो? कडा, निडर, पुरुषार्थी, नहेपिने, झै झगडा इत्यादि कुराहरूमा अगाडि बढेर त्यसको चाहिँ निवारण गर्न खोज्ने किसिमको स्वभाव पनि हुन सक्छ। मङ्गल धरती पुत्र, सैनिक ग्रह हो। हेर्नुहोस्, सैनिक ग्रह मङ्गल एउटा कारक ग्रह हो पराक्रमताको। हात, विशेष गरी हात हतियार बनाउने, कुनै पनि कामहरूमा अति पराक्रमी, अलिक अति सुझबुझता भएका व्यक्तिहरू हुने गर्छन् मङ्गलबार जन्मिएका। छिट्टो रिसाउने, रातो वर्णका, झडङ झडङ रिसाउने किसिमको स्वभाव हुने गर्छ मङ्गलबार जन्मिएका। तर मनमा पेटमा पाप चाहिँ हुँदैन। मन छिटो अर्काप्रति दया प्राप्ति हुन्छ, दयालु हुन्छन्, दयावान हुन्छन्, सामाजिक हुन्छन्, मृदुभाषी हुन्छन्। भर्सक अरूलाई न्याय गर्ने किसिमको स्वभाव भने मङ्गलबार जन्मिएका व्यक्तिहरूको हुन्छ। पुरुषार्थ, आफ्नो मेहनत, आफ्नो कर्म, आफूले गरेका कार्यबाट सन्तुष्टि हुने, छिट्टो अर्कालाई विश्वास नगर्ने किसिमका स्वभाव भने मङ्गलबार जन्मिएका व्यक्तिहरूको हुने गर्छ। अगाडि बढेर काम गर्ने, जुनसुकै काममा बढचढ अगाडि बढेर काम गर्ने विशेष गरी यिनीहरूको स्वभाव हुने गर्छ। विशेष गरी मङ्गलबार जन्मिएका व्यक्तिहरू आर्मी, प्रशासन, भूमि, वाहन, प्रपर्टी आदिले सुसज्जित हुने गर्छन् मङ्गलबार जन्मिएका व्यक्तिहरू। मङ्गलबार जन्मिएका व्यक्तिहरू अत्यन्त धनवान हुने गर्छन्। कल कारखाना, फ्याक्ट्री इत्यादि ठुला ठुला एम्पायरहरू, टेक्निकल क्षेत्रमा, इन्जिनियरिङ क्षेत्रमा विशेष गरी बढचढ गरेर तपाईको खोजी गर्ने साइन्टिस्ट विचारधाराका तपाईको स्वभाव मङ्गलबार जन्मिएका व्यक्तिहरू विशेष स्वभाव हुने गर्छ। पुरुषार्थमा अत्यन्तै दृढ विश्वास भएका व्यक्तिहरू भने हुने गर्छन् मङ्गलबार जन्मिएका व्यक्तिहरू। धनवान हुन्छन्। सामाजिक क्षेत्रमा दया परोपकार गर्ने, राजनीति क्षेत्रमा अब्बल रहेर अगाडि बढेर काम गर्ने, ठुला ठुला उच्च उच्च सेनाका पदाधिकारीहरू बन्न सक्ने, खेलकुद क्षेत्रमा एकदम मान प्रतिष्ठा कमाउने, देश विदेशका यात्राहरू गर्ने, ठुला ठुलाहरू मान्छेहरू, ठुला ठुला बुद्धिमान, विवेकशील बुद्धि, ठुला ठुला मान्छेहरूको सङ्गत हुने गर्छ मङ्गलबार जन्मिएका व्यक्तिहरूको। अत्यन्त बलशाली हुने गर्छन् मङ्गलबार जन्मिएका व्यक्तिहरू। कुनै काम सुरु गरे भने त्यो काम नसकिन्जेलसम्म, त्यो कामलाई पूर्णता नदिएन्जेलसम्म न त्यो कामलाई बिसाउँछन्, न थाक्छन्, न डराउँछन्, न घबराउँछन्। यस्ता किसिमका स्वभाव हुन्छ मङ्गलबार जन्मिएका व्यक्तिहरू। या त कामै सुरुवात गर्दैनन्, गरिसकेपछि त्यो कामलाई पूर्ण गर्न सक्ने क्षमता, पुरुषार्थी तत्व एकदम कुट कुट गरेर यिनीहरूको स्वभावमा भरिएको हुन्छ। यी व्यक्तिहरू लक्की चाम भाग्यशाली पनि हुनेछन्। भाग्य, लटरी, चिट्ठा आदि पनि यी व्यक्ति यस्तो मंगलबार जन्मिएका व्यक्तिहरूलाई विशेष गरी सेयर बजार, लटरी आदि इत्यादिबाट पनि मालामाल हुन सक्छन् मंगलबार जन्मिएका व्यक्तिहरू। विशेष गरी यस्ता व्यक्तिहरूलाई तपाईको नाक, कान, घाँटी आदि इत्यादिको समस्या हुन सक्छ। 22 वर्ष, 22 दिन, 22 वर्ष, 74 वर्ष यी व्यक्तिका लागि अति कष्टकारक रहनेछ। खड्गाष्ट पनि भन्छौँ नि हामी, खड्गाष्ट मंगलबार जन्मिएका व्यक्तिहरूको 22 मई, 22 वर्ष, 22 दिन, 12 दिन, 74 वर्ष आदि इत्यादि यस्ता वर्षहरू खड्गाष्ट हुने गर्छन्। मंगलबार जन्मेका कुशल, कर्मठ प्रेमी र विशेष गरी हनुमानजीका भक्त पनि हुन सक्छन्, गणेशजीका भक्तहरू पनि हुन्छन्। यस्ता व्यक्तिहरूले भगवान गणेशको आराधना गर्नु, हनुमानजीको आराधना गर्नु धेरै प्रभावशाली हुनेछ। जीवनमा आमूल परिवर्तन भएर जानेछ। मंगलबार जन्मिएका र भूमिपुत्र एकदम जग्गा जमिन भूमि प्रपर्टी आदि इत्यादिका खुब मालिक हुने गर्छन्। मंगलबार जन्मिएका भूस्वामी भूपति हुने गर्छन्। मंगलबार जन्मिएका व्यक्तिहरूको स्वभाव पनि पराक्रमी हुने गर्छ। त्यस्तै अर्को बार रहेको छ बुधबार। बुध भन्ने बित्तिकै बुद्धिको कारक, हामी यसलाई बुध ग्रहको स्वामी, बुधबारका स्वामी बुधदेव, बुधदेव भनेका ज्ञानका पराक्रमका खानी, बुद्धिका दाता, हामी यसलाई नपुंसक ग्रह पनि भन्ने गर्छौँ। यो हरियो चिजबाट रिलेटिभ हुन्छ। विशेष गरी गणेशका भक्त पनि हुने गर्छन्। घर घडेरी, अचल सम्पत्ति, बिजनेस, कल कारखाना, व्यापार व्यवसाय, ठुला ठुला एम्पायरहरू, ठुला ठुला कल कारखाना, 100, 150, 200, 500, हजारौं जना मान्छेहरूलाई काम लगाएर आफ्नो बुद्धिले, आफ्नो क्षमताले गरेर काम गरेर खाने स्वभावका हुन्छन्। बुद्धिमानी हुन्छन्, पराक्रमी हुन्छन्, ज्ञानी हुन्छन्, अत्यन्त मृदुभाषी हुन्छन्, परोपकारी र बिजनेस विशेष गरी व्यापारिक बानिया बुद्धि, मारवाडी किसिमको बुद्धि हुने गर्छ यी बुधबार जन्मिएका व्यक्तिहरू। पैसा कसरी कमाउने, मनी एट्याक्स मनी, पैसाले पैसा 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 धन रुपियाँ पैसा लक्ष्मीको विशेष भक्त हुने गर्छन् यी बुधबार जन्मिएका व्यक्तिहरू। दयालु हुन्छन्, प्रेमी हुन्छन्, अरूलाई छिट्टो माया गर्ने, प्रेम गर्ने, एकदमै कस्तो किसिम भनौँ, एकदमै मिल्ने क्या, त्यस्तो किसिमको स्वभाव हुन्छ यो बुधबार। अलिक ढिलो, अलिक अल्छी चाहिँ अवश्य हुन्छन् यी बुधबार जन्मेका व्यक्तिहरू। अल्छी हुने गर्छन्, प्रेमी हुने गर्छन्, दयालु हुने गर्छन्, न्याय प्रेमी हुने गर्छन्, अरूको कष्ट, अरूका दुःखहरूमा रमाउने हुँदैनन्, अरूलाई सहयोग गर्ने हुन्छन् बुधबार जन्मेका व्यक्तिहरू। विशेष गरी प्रयत्नशील, केही न केही गरिराख्ने स्वभाव भने यी बुधबार जन्मेका व्यक्तिहरूको हुन्छन्। बुद्धिमानी हुन्छन्, चतुर हुन्छन्, क्लेभर हुन्छन्, ज्ञानी हुन्छन्, धनवान हुन्छन्, परोपकारी किसिमको स्वभाव हुनुहुन्छ। विशेष गरी यिनी बिजनेस माइन्ड मेकअपका हुन्छन्। यिनीहरूको दिमाग भने एकदमै बिजनेस टाइपको, धन अर्थ लाभ प्राप्ति गरिहालौँ, छिट्टो प्राप्ति गरिहालौँ भन्ने किसिमको स्वभाव हुने गर्छ यी बुधबार जन्मिएका व्यक्तिहरूको लागि। विशेष गरी 8 दिन, 8 महिना, 8 वर्ष, 88 वर्ष, 78 वर्ष यी व्यक्तिका लागि कष्टकारक हुनेछ, मरण तुल्य हुनेछ। 64 वर्षमा एकदम खड्गाष्ट मरण तुल्य समय पनि आउन सक्छ यी बुधबार जन्मिएका व्यक्तिहरूलाई। त्यस्तै अर्को बार रहेको छ बिहिबार। बिहिबार भन्ने बित्तिकै देवगुरु बृहस्पति, देवताका गुरु, ज्ञानी, विद्वान, ज्ञानले युक्त, बुद्धिले युक्त, शिक्षाले युक्त, ज्ञानका कारक हुने गर्छन् यो बुधबार जन्मिएका व्यक्तिहरू। विशेष गरी आध्यात्म सम्बन्धी, भगवान सम्बन्धी, पूजापाठ सम्बन्धी, नित्य कर्म सम्बन्धी, वित्तीय सम्बन्धी, धन धान्य वित्तीय सम्बन्धी, विशेष गरी बुद्धि, ठुला ठुला लेखक, कला, ठुला ठुला साहित्यकार, यस्तो किसिमको बन्न सक्ने क्षमता हुन्छ र अलिक विद्वताको अलिकति घमण्ड पनि हुन सक्छ है। बिहिबार जन्मेका धेरै कुरा सोचेर सम्झेर बुझेर मात्रै अगाडि बढ्ने, धेरै नबोल्ने, अरूसँग कम बोल्ने, त्यस्तो किसिमको स्वभाव हुने गर्छ बिहिबार जन्मेका व्यक्तिहरूको। कारोबार वित्तीय क्षेत्रमा एकदमै बढचढ गरेर एकदमै आफ्ना बुद्धि पराक्रमले अगाडि बढ्ने क्षमता हुन्छ बिहिबार जन्मिएका व्यक्तिहरूको। विशेष गरी पनि जातक जातिकाहरूको चन्द्रमा बृहस्पति केन्द्रमा पीडित भयो भने फेरि एकदमै कारक हुन्छ, एकदमै दुखी हुने गर्छन् यो बिहिबार जन्मेका व्यक्तिहरू। कुण्डलीमा नीच ग्रहबाट युक्त भए चन्द्रमा सोमबार चन्द्रमा बृहस्पति भनी धेरै कष्टकारक हुने गर्छ, फेरि मरण तुल्य बनाइदिने गर्छ। ग्रहबाट पनि प्रभावित हुने गर्छन् यी बिहिबार जन्मेका व्यक्तिहरू। राम्रो, मृदुभाषी, बुद्धिमानी, परोपकारी, धार्मिक, आध्यात्मिक, विशेष गरी सल्लाहकार, अरूलाई सल्लाह मुसरा दिएर मात्र आफू अगाडि बढ्ने किसिमको क्षमता हुने गर्छ बिहिबार जन्मेका व्यक्तिहरूको। प्रिय दर्शकवृन्द, यस्ता व्यक्तिहरू बडा ज्ञानी हुन्छन्, बुद्धिका प्रखे बुद्धिका मालिक हुने गर्छन् बिहिबार जन्मेका व्यक्तिहरू। एकदमै अरूलाई ज्ञान दिने, बुद्धि दिने, ज्ञानद्वारा चाहिँ भाग्य परिवर्तन गर्ने, राम्रा, एकदमै गोरा, जस्तो उनीहरूको स्वरूप हुन्छ त्यस्तै उनीहरूको बुद्धि पनि हुन्छ। छल कपट त्यस्तो किसिमको कुनै प्रकारको स्वभाव हुँदैन। तर जुनसुकै काम गर्दा अलिक ढिलो गर्ने, अलिक आल्सी किसिमका, अलिक हट्टी किसिमका, अलिक कस्तो भने जे उनीहरूका मनमा लागेको छ त्यो किसिमको गरिहाल्ने त्यस्तो किसिमको स्वभाव पनि हुन गर्छ है। यो बिहिबार जन्मिएका ठुला ठुला व्यक्तिहरू, ठुला ठुला पदवी आसनमा बस्ने ठुला ठुला गुरु, आध्यात्मिक जगत गुरु, अरूलाई मोटिभेसन गरेर खाने यस्ता किसिमको उनीहरूको भविष्य हुने गर्छ। बिहिबार जन्मेका कल कारखाना, फ्याक्ट्री इत्यादि व्यापार, बिजनेस, वित्तीय क्षेत्र, विशेष गरी बिहिबार जन्मिएका व्यक्तिहरूको स्वभावले यस्तै यस्तै किसिम क्षेत्रमा जाने, अब्बल रहने र विशेष गरी प्रवचन, धार्मिक कार्यहरू, सामाजिक उत्थानका कामहरू गर्ने, समाजलाई एक किसिमको परिवर्तन गर्ने, आफ्नो बुद्धि बाँड्ने त्यस्ता किसिमको यी बिहिबार जन्मेका व्यक्तिहरूको स्वभाव हुने गर्छ। विशेष गरी 7 वर्षमा खड्गाष्ट रहनेछ, 16 वर्षमा कष्ट हुनेछ, 13 वर्षमा कष्ट हुनेछ, 60 वर्षमा अति महत्त्वपूर्ण कष्ट हुनेछ र 84 वर्षसम्म पूर्ण आयु हुन सक्छ बिहिबार जन्मेका व्यक्तिहरूको। प्रिय दर्शकवृन्द, हजुरहरू नयाँ नयाँ हुनुहुन्छ, मेरो युट्युब च्यानल मर्मत गरिरहनु भएको छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। त्यस्तै अर्को बार रहेको छ शुक्रबार। शुक्रबार शुक्रदेव, राक्षसका गुरु शुक्राचार्य। शुक्रबार भन्ने बित्तिकै शुक्राचार्य हरेक चिजमा हरेक ठाउँमा अगाडि बढेर काम गर्ने, विशेष गरी भाग्यका कारक, लग्जरियस जिन्दगी, आलिसान यसो आरामका साथ जिन्दगी व्यतीत गर्ने, काम कम गर्ने, मिठो खाने, अल्छी जिन्दगीमा हो। शुक्रबार जन्मिएका व्यक्तिहरूले राम्रै खानुपर्ने, राम्रै लाउनुपर्ने, राम्रै ठाउँमा हिँड्नुपर्ने, मनोरञ्जन, कला, साहित्य, अभिनयका क्षेत्रमा एकदमै बढचढ गरेर अगाडि बढ्न सक्ने क्षमता हुन्छ। शुक्रबार गन्धर्व, आयुर्वेद, धनुर्वेद विशेष गरी अरूलाई ज्ञान उपदेश अर्ती दिएर खाने, ज्ञानलाई बाँड्ने, यिनीहरूको लाइफ भनेको एकदम सुख भोग, दुःख धेरै नगर्ने, कम दुःख गर्ने, जिन्दगी आनन्दले व्यतीत गर्ने किसिमको स्वभाव हुन्छ। लग्जरियस हुन्छ, बिन्दास हुन्छ नि व्यक्तिहरू, कसैसँग केही लेना छैन देना छैन, न लेना न देना, कुनै मतलब छैन। जीवन एकदमै सरल, एकदमै छिटो अर्काका बसमा अरूका कुराहरू सुन्ने त्यस्तो किसिमको क्षमता हुने गर्छ। शुक्रबार जन्मिएका व्यक्तिहरू शौकीन हुन्छन्, आनन्दित हुन्छन्, भोगविलासमा एकदम रमाउने, सदैव आनन्द लग्जरियस जिन्दगी चाहने किसिमको स्वभाव हुने गर्छ यो शुक्रबार जन्मिएका व्यक्तिहरूको। यिनीहरूलाई छाला सम्बन्धीको समस्या हुन सक्छ। सौन्दर्य पनि हुन्छन्, एकदमै सौन्दर्यमा निपुणता, कलामा निपुणता, ज्ञानमा निपुणता, समाजलाई मोटिभेसन गर्ने कुराहरूमा एकदम निपुणता हुन्छन् यस्ता व्यक्तिहरू। खेलकुद क्षेत्रमा एकदम प्रखर हुने गर्छन् यस्ता व्यक्तिहरू, भाग्यशाली हुने गर्छन्। एकदमै यस्ता व्यक्तिहरू राम्रा पनि हुन्छन्, अति राम्रा पनि हुने गर्छन् शुक्रबार जन्मिएका व्यक्तिहरू। यस शुक्रबार जन्मिएका व्यक्तिहरूलाई विशेष गरी स्किन सम्बन्धीको समस्या हुने गर्छ। 13 वर्ष, 27 वर्ष आदि इत्यादिमा समस्या हुने गर्छ। 60 वर्षमा खड्गाष्ट पर्न सक्छ शुक्रबार जन्मिएका व्यक्तिहरूलाई र अलिक रोगी किसिमका पनि हुने गर्छन्। परिश्रम कम, मेहनत कम गर्ने भएका कारणले गर्दा अलिकति यस्ता व्यक्तिहरूलाई स्वास्थ्य सम्बन्धी समस्या आइराख्ने, डायबिटिज, प्रेसर जस्ता समस्याहरू पनि यो शुक्रबार जन्मेका व्यक्तिहरूलाई हुन सक्दछ। प्रिय दर्शकवृन्द, त्यस्तै अर्को बार रहेको छ शनिबार। शनिबार जन्मेका व्यक्तिहरू शनिदेव कर्मका न्यायप्रेमी, यानि कि महादेव को बार शनिदेव। जो व्यक्ति शनिबार जन्मेका हुन्छन्, वर्ण भने सामलो भगवान कृष्णको वर्ण जस्तो वर्णका हुन सक्छन् शनिबार जन्मिएका व्यक्तिहरू। विशेष गरी राहु र शनिको, राहु र केतुको उपासना गर्नाले शनिप्रति एकदमै राम्रो छाया बन्न सक्दछ, एकदमै प्रतिकूल, एकदमै भाग्य अनुकूलको फल प्रदान गर्न सक्ने शनिदेव हुने गर्छन्, न्याय प्रेमी हुने गर्छन्, महादेवका भक्त हुने गर्छन्, बुद्धिमान हुनेछन्। ठुला ठुला यस्ता व्यक्तिहरूले इन्जिनियरिङ क्षेत्र, टेक्निकल इन्जिनियरिङ, एडभान्स टेक्नोलोजीमा शनिबार जन्मिएका व्यक्तिहरू एडभान्स टेक्नोलोजी, नयाँ नयाँ चिजहरूको खोजी गर्ने, नयाँ नयाँ ठाउँहरूमा विशेष गरी कृषिका क्षेत्रमा गाई, पशु पंक्षी, गाई वस्तु आदि इत्यादिमा कृषि क्षेत्रमा एकदमै बढचढ गरेर यस्ता व्यक्तिहरूलाई जन्मका कारक भएकै कारणले गर्दा यस्ता व्यक्तिहरू जन्मिने, जुन शनिबार जन्मेका व्यक्तिहरू हुन्छन्, एग्रिकल्चर कृषि क्षेत्रबाट धेरै लाभ प्राप्ति गर्न सक्छन्। प्रिय दर्शकवृन्द, शनिबार जन्मिएका कल कारखाना, फलाम इत्यादि, इँटा, बालुवा, गिटी आदि यस्तो वित्तीय क्षेत्रमा गएर व्यापार व्यवसाय गरेर घर, इन्जिनियरिङ, प्लटिङ यस्ता किसिमका भविष्यमा गएर व्यवहार वित्तीय क्षेत्रमा गएर काम गर्न सक्ने क्षमता भएका, कम पढे पनि धेरै कार्यहरू गर्न सक्ने, अर्कालाई सहयोग गर्ने, अर्काका दुःखमा सहयोग गर्ने, सामाजिक परोपकारी कार्यहरू गर्ने क्षमता पनि यस्ता व्यक्तिहरूमा शनिबार जन्मेका व्यक्तिहरूमा हुन्छ। यस्ता व्यक्तिहरू हट्टी हुने गर्छन्। चित्त नबुझेको काम प्राण जाए वचन नजाए भन्छन् नि। लाख कोसिस गर्नुहोस् यस्ता व्यक्तिहरूलाई, जब तक उनीहरूको चित्त बुझ्दैन तब तक बिल्कुल हलिँदैनन्। यस्ता व्यक्तिहरू निडर हुने गर्छन्, पराक्रमी हुने गर्छन्। शनिबार जन्मिएका धर्मका प्रतीक हुन्छन्। कम धेरै देखाउ, ढोङ, पाखण्ड आदिमा विश्वास भने त यो शनिबार जन्मेका व्यक्तिले त कदापि नेभर एभ गर्दैनन्। प्रिय दर्शकवृन्द, दान धर्म उचित ठाउँमा मूल्याङ्कन गर्न सक्ने क्षमता भएका हुन्छन् शनिबार जन्मेका व्यक्तिहरू।
कसैसँग रिसायो भने फेरि त्यो व्यक्तिसँग फेरि यिनीहरूको सम्बन्ध भने दोबारा जोडिएला भन्ने कल्पना नगर्दा हुन्छ। शनिबार जन्मिएका व्यक्तिहरू हरेक काममा सुझबुझ, निपुणता, प्रखरता एकदमै कुटकुट गरेर भरिएका हुन्छन् शनिबार जन्मिएका व्यक्तिहरू। यस्ता व्यक्तिहरू वर्ष दिन 13 वर्ष, 100 वर्षसम्म पनि यस्ता शनिबार जन्मेका व्यक्तिहरूको आयु हुने गर्दछ। कर्मलाई विशेष गरी महत्त्व दिने कर्म प्रेमी, न्याय प्रेमी, न्यायको क्षेत्रमा एकदमै अब्बल भएर काम गर्न सक्ने क्षमतावान भएका व्यक्तिहरू हुने गर्छन् शनिबार जन्मिएका व्यक्तिहरू। शनिबार जन्मेका व्यक्तिहरूले धर्मलाई एकदम प्रखरता साथमा व्याख्या गर्ने धार्मिक किसिमका स्वभावका मानसिक पनि यिनीहरूको एकदमै मजबुत हुने गर्छ यी शनिबार जन्मेका व्यक्तिहरू। विशेष गरी यस्ता व्यक्तिहरूले देश, एनजिओ, आइएनजिओ, देश विदेश परदेशमा गएर तपाईका ठुला ठुला व्यापार व्यवसायहरू गरेर धनको प्राप्ति गर्ने क्षमता भएका व्यक्तिहरू हुने गर्छन् शनिबार जन्मेका व्यक्तिहरू। प्रिय दर्शकवृन्द, यी त थिए 7वटा बारमा जन्मिएका व्यक्तिहरूको भविष्य कस्तो रहनेछ, यी कस्ता स्वभावका हुनेछन्, यिनीहरूको आर्थिक स्थिति कस्तो हुनेछ आदि इत्यादि सम्पूर्ण मैले शास्त्र अनुसार स्वभावको सम्पूर्ण 7वटा बारको विश्लेषण चिरफाड गरेर मैले हजुरहरूको सान्निध्य मेरो आफ्नो मन र बुद्धिले भ्याएसम्मको जिज्ञासाहरू, विश्लेषणहरू हजुरको सान्निध्य राखेको छु। हजुरहरूलाई के कस्तो लाग्छ प्रिय दर्शकवृन्द, राम्रो लाग्छ होला, अवश्य नै कमेन्ट गर्नुहोला। तपाईहरुलाई लागेका कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई लास्टसम्म हेर्नुहोला, सब्सक्राइब गर्नुहोला। प्रिय दर्शकवृन्द, धेरैभन्दा धेरै तपाईका आफन्तहरूमा युट्युब, फेसबुक, ट्विटर, इन्स्टाग्राम, जहाँ तपाईहरु जुन जुन साइट चलाउनुहुन्छ त्यो त्यो साइटमा सेयर गरेर सब्सक्राइब गर्ने वातावरण बनाइदिनु होला। हजुरहरूले दिएको स्नेह, माया, प्रेमले अझ ऊर्जावान भएर नयाँ नयाँ कुराहरू, नयाँ नयाँ तपाईहरुलाई जानकारीमूलक विषयहरू लिएर उपस्थित हुने प्रतिबद्धता गर्दै म बिदा हुन चाहन्छु। म आचार्य रमेश कुमार भेटवाल। राधे राधे।